यो आइमाई अब मलाई चाहिँदैन। यसले मेरो कान्छीलाई सिँढीबाट घुचेटेर लोटाइछ, त्यही भएर मैले घटा
हो थम्केको दालाई।
भावना, भावना,
हजुर।
उठ उठ, हिँड, चिया खान जाऊँ।
या एकछिन रुक्नु न, एकछिन सुत्नु।
उठ के हिँड, अहिले चिया खाएपछि फेरि सुतौली।
ल ल।
तैँले त खुब गतिली छ भन्थिस् है, यही हो गतिली भएको?
अँ, तपाईँकै जेठी बुहारी छिन् नि गतिली त।
आया आया नि, आया नि, कसरी लोटाइदिने।
प्रतिभा, के भयो र? किन यसरी पुलमा आएर टोलाएर बसेकी?
खै तँलाई के भनौँ,
के भयो भन्न? मैले केही सहयोग गर्न सक्ने रहेछु भने मैले पनि सहयोग गरौँला।
मेरो पीडा तँलाई अहिले जति सुनाए पनि कमै हुन्छ। खै के सुन्छस् र?
ल आमा, ए आमा, खै आरती लिएर आउनुहोस्, मैले हजुरलाई मनपर्ने बुहारी लिएर आएको छु।
है ए कति राम्री हुन् है।
आमा, के हो यो? यो अलक्षिणाले यहाँ किन कुकुरको मुख चुहाइछ? यसलाई अन्त पठाइदिनुहोस्। खुब अर्काको साइड बिगार्न खोजैछ।
यस्तो खुसीको बेला पनि त के रोएर अलक्षिण लाउन खोजिछस् क्या हो? ल छोरा, अब त तँ खुसी छस् होला नि।
एकदम खुसी छु आमा। बहिनी, तँलाई धेरै धेरै धन्यवाद है। अब त मैले यिनको मुख हेर्न पाउँछु होला नि। खोइ खोइ मेरो प्यारी कस्ती छन्?
दाइ, पहिला नयाँ दुलाई हेर्नको लागि केही गिफ्ट त दिनु पर्यो नि, यत्तिकै हेर्न पाइन्छ?
यहाँ दिम लाग्यो अहिले, चुपो लाग्न। खोइ खोइ मेरो प्यारी।
त्यसैले हेर मिनु, न त मर्न नै सकेकी छु न त बाँच्न नै। हे भगवान, म जस्तो दुखीलाई यो धरतीमा जन्म किन दिन्छौ?
हेर प्रतिभा, तैँले आफैले आफैलाई कमजोर नबना। हेर, तँ आफ्नो अधिकारको लागि लड्नै पर्छ। बरु तँलाई के कस्तो सहयोग चाहिन्छ भन्, म सहयोग गर्छु।
हेर, यिनीहरूलाई त जति सम्झाए पनि लाग्दैन, मान्छेलाई पो सम्झाएर लाग्दो रहेछ र, तर यिनीहरू त पशु रहेछन्।
ल, तँ यो कुरामा चिन्ता नगर न। फेरि पनि तँलाई यिनीहरूले त्यस्तै नराम्रो व्यवहार गर्यो भने के गर्नुपर्छ मैले जानेकी छु त्यस्तालाई। रात पर्न थालिसक्यो, जामिन अब घर।
हजुरले त धन्न मेरो हार्ट फिल गराइदिनु भएको।
किन?
त्यो अस्तिको घटनाले नि।
ल
बुवा, लिनुहोस् चिया।
ल, त्यो त तिम्रै कारणले त हो नि।
आमा लिनु।
अब तिम्रै कारणले ती तिनवटा बिहा गर्यो छोराले, अनि तिमीलाई सबक खुवाउनको लागि त्यो काम गरेको मैले।
आमा, खै त अरू कोही पनि उठ्नु भएको छैन?
तिमीलाई किन चाहियो र? तिमी फुरुफुरु आफ्नो काम गर, टाइम भएपछि उठिहाल्छन् नि सबैजना। खै चिया लिऊ।
छोरी, तिमी चुप्प लाग त। यत्रो घरको काम उसले मात्रै एक्लै कसरी भ्याउने हो र?
हो छोरी, बिचरा उसको पनि त शरीर हो नि, भोक लाग्छ, थकाइ लाग्छ, घरिघरि त उसलाई पनि त आराम गर्न मन लाग्छ होला नि। छोरा
हजुर, किन कराएको र?
चिया खान आइज छिटो, हेर त कति बज्यो, यस बेलासम्म सुत्ने हो।
ल ल। भावना, भावना,
हजुर।
उठ उठ, हिँड, चिया खान जाऊँ।
या एकछिन रुक्नु न, एकछिन सुत्नु।
उठ के, हिँड, अहिले चिया खाएपछि फेरि सुतौली।
ल ल।
अहिले ल।
भोलिबाट अलि चाँडै उठाएछ है बुहारीलाई। बुहारी मान्छे भएर पनि यस बेलासम्म सुत्ने हो, लाजको मर्नु।
आमा, तपाईँ फेरि किन कराउन थाल्नु भएको र बिहान बिहानै? यिनी बिहानै किन उठ्न पर्यो र? घरको काम गर्नलाई त यो छँदै त छ नि, यसले के काम गरिन र? ए, तैँले खुरुखुरु घरको काम नगरेर के यहाँ थेचिएर बसिछस्? जा खुरुखुरु गर, काम गर। अहिले गलत यार घरबाट निकालिदिउँला नि।
के रे, के भनिस् रे तैँले? गलत यार त यिनलाई होइन तँलाई निकाल्नु पर्ला जस्तो छ। बाबुको सम्पत्तिमा रजाइ गर्न पाएँ भनेर जे पायो त्यही गर्दो रहेछ।
भावना, तिमीले यिनीहरूको केही पनि कुरा नसुन है, यिनीहरूको बोल्ने काम हो, बोलिरहन्छन्। तिमीले केही पनि काम नगर है।
आमा खुवाइदिनुहोस्, म लगेर पकाउँछु।
भयो तिमी बस, उसैले त पकाउँछ नि। भावना जा, आज तैँले खाना बना।
आफ्नो खाना आफै पकाउने, बिहे गर्ने बेला के भन्नुभएको थियो? सक्दिनँ म त।
हेर हेर मुख मुखेलाई कि जब यति खाना पकाउन पनि यत्रो सकस।
आमा भयो छोडिदिनुहोस्, म आफै पकाउँछु, किन कराउनु पर्यो र?
भावना हिँड, यस्ता कराउन त हामी बस्ने होइन।
तैँले त खुब गतिली छ भन्तिस है, यही हो गतिली भएको?
अँ, तपाईँकै जेठी बुहारी छिन् नि गतिली त।
हेर यो परिवारको पारा अचम्म लाग्छ हो।
ओहो दिदी दाई कहाँ गएर आउनुभयो?
यतै बजारतिर गएर आएको बहिनी।
होइन दिदी, मैले यो के सुन्दैछु, हजुरको छोराले त फेरि अर्को बिहे गरे अरे है। होइन बुहारी के पसल खोलेर बस्ने हो कि क्या हो?
बहिनी तिमी अलि धेरै बोल्दैछौ है। तिमीले अर्काको घरको दुःख पीडालाई मजाकमा उडाउने काम नगर न। तिमी आफै एउटी नारी भएर अर्को नारीमाथि परेको पिरमर्कामा मजाक उडाउन तिमीलाई लाज लाग्दैन बहिनी?
दाई हजुरले मलाई मात्रै किन भन्नुहुन्छ, पहिला आफ्नो घरकालाई सम्झाउने गर्नुहोस् न। बिचरा त्यो प्रतिभालाई कति दुःख कटाए, तैपनि केही नबोली सहेर खुरुखुरु आफ्नो काम गरेर बसेकी छ। हुन त तपाईँहरूको घरको कुरा जेसुकै गर्नुहोस्, म त गएँ।
कस्तो ठिमुर्किएका कुरा गरेर गई। यो सब तिम्रो कारणले गर्दा हो के? म जस्तो मान्छेलाई यस्ता मान्छेहरूले चाहिँ हेर तुच्छ वचन लाएर गई। ल हिँड जाउँ। कारको चाहिँ
सबै मैले गर्दा हो के, जे पनि मलाई।
कुरा गर्ने पनि ल।
हेर्नुहोस् भाउजू, अब हामी दुईजना मिलेर यसलाई जसरी भए पनि दुःख दिनै पर्छ। जे गरे पनि अब हाम्रै हातमा छ। आमा त उसैपट्टि साखै भइहालिन्, बुवाको झन् कुरै नगरौँ।
त्यही त नि नानी, उसले सुख पाएको त मैले कहाँ हेर्न सक्छु र? अब के गर्ने हजुर आफै भन्नु त।
हेर्नुहोस् भाउजू, अब हामीले यसलाई जताबाट तताबाट दाइको गाली खुवाउनै पर्छ। जे काम गर्दा पनि यसलाई हामीले गलत साबित गराउनै पर्छ।
हो, सही भन्नुभयो नानी।
ल भाउजू, म एकछिन बाहिरतिर गएर आउँछु।
हस्।
भाउजू भाउजू, दाइ उतादेखि आउँदै हुनुहुन्छ, त्यसले त्यहाँ पोचा लगाउँदैछ, हजुर गएर त्यहाँ लोटे जस्तो गरेर रोको नाटक गर्नुहोस्। उठ्नुहोस्।
के भयो?
के भएछ? भावना, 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 के भयो, के भयो तिमीलाई? भावना उठ, के भयो, के भयो, के भयो भन त?
हेर्नु न, यसले पोचा लगाएको ठाउँबाट हिँडी भनेर घुच्चाइदिएर लोटाइदिए। म अब यो घरमा बस्दिनँ।
हो प्रतिभा, तैँले मेरो कान्छीलाई किन लोटाइस्?
होइन, मैले
तँलाई त यसै त मैले कहाँ छोड्छु र आज?
हो दाइ, यसलाई यत्तिकै छोड्नै हुन्न। बिचरा हिजो आएकी भाउजूले यसले त केही जान्दिनँ भनेर होला नि खुब। दाइ, यसलाई त निकालिदिइहाल्नुहोस्, यो घरमा राख्नै हुन्न।
हो बहिनी, तैँले एकदमै ठिक भनिस्। मलाई त अब मेरी कान्छी भएपछि यो किन चाहियो र? निस्कियो, निस्कियो, निस्किन्छ कि निस्किनस्? म त यसै पछि कहाँ दिन्छु र? निस्कियो, निस्कियो। मेरी कान्छीलाई पिट्ने छैन आज बाटो लाग। आमा, यसलाई छोडिदिनुहोस्, यो आइमाई अब मलाई चाहिँदैन। यसले मेरो कान्छीलाई सिँढीबाट घुचेटेर लोटाइछ, त्यही भएर मैले घटा
हो थम्केको गधालाई,
तँलाई अलिकति पनि लाज लाग्दैन? आफूले बिहे गरेर ल्याएको श्रीमतीलाई बजारबाट किनेर ल्याएको खेलाउन जस्तो सम्झिछस् क्या हो? अब यो बिग्रिएछ, हामीलाई के काम भनेर हुत्याए जस्तो। तैँले जतिसुकै स्वास्नी बिहा गरे पनि जेठी श्रीमती जस्तो कहिले पनि पाउँदैनस्, बुझिस्? मैले पनि पहिला उसले छोराछोरी पाइन भनेर निकै यातना दिएँ, अत्याचार गरेँ, तर अहिले आएर एउटा विवाहित महिलामाथि उसको लोग्नेले सौता हाल्दा कस्तो हुन्छ भन्ने कुरा बल्ल महसुस गरेँ। त्यसैले हेर छोरा, अब म यो घरमा जिउँदो छन्जेल यिनलाई अन्याय र अत्याचार भएको म देख्न सक्दिनँ। अब
तँलाई लन्ठु गधा, तँलाई बाउको सम्पत्तिमा मात उम्लेको होइन। जा, जहाँ जाने हो जा, यहाँ फर्केर आउनु पर्दैन, बुझिस्? गधा कहीँको। सावित्री, धन्न तिम्रोसम्म यति बुद्धि आएछ, म त यतिमै खुसी छु। सावित्री, हामीले त प्रतिभालाई चाहिँ उनको माइतीमै गएर हात मागेर लगन जुराएर बिहा गरेर लिएर आएको हो नि। अबदेखि यिनलाई त हामीले छोरी जस्तो व्यवहार गर्नुपर्छ। हिँड प्रतिभा, हिँड घर हिँड, ल हिँड हिँड, ल जाम आऊ।
अझ आउँछस् पछि पछि।
म अर्को आनन्द नि,